सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आजको वचनको सेवाकाईमा म तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको वचनको शीर्षक छ, जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। इजकिएल 47:9 गबाट म हेर्दैछु। आज यो इजकिएलको पुस्तकबाट हामी केही कुरा हेर्नेछौँ। उत्पत्तिको पुस्तक र प्रकाशको पुस्तकबाट हेर्नेछौँ। यहाँ इजकिएल अगमवक्तालाई परमेश्वरले देखाउनु भएको वचनको बारेमा, दर्शनको बारेमा केही कुरा हेर्नेछौँ र हाम्रो आत्मिक जीवनमा कसरी यो कुरा लागू गर्न सकिन्छ भन्ने कुरा पनि हामी बुझ्नेछौँ। आज ईसापूर्व 597 को दोस्रो कैदको बेलामा इजकिएल बेबिलोन गएका थिए। त्यसको 4 वर्षपछि उनले अगमवक्ताको सेवा सुरु गरे, जुन 20 वर्षसम्म जारी गर्यो अनि 20 वर्षसम्म काम गर्दै रह्यो। अन्य अगमवक्ताहरूको दाँजोमा इजकिएल निकै सृजनशील र कल्पनाशील थिए। उनले मुख अभिनयद्वारा अथवा शब्दचित्रहरूद्वारा, रोदनद्वारा, लेख्ने पत्रिका मुठा चपाएर यस्ता विभिन्न क्रियाकलापद्वारा मानिसहरूका दिल दिमागमा परमेश्वरको वचन प्रवेश गराउन कोसिस गरे। उनले देखेका र वर्णन गरेका कतिपय दर्शन साह्रै उद्वेग लाग्दा र सविस्तार वर्णन गरिएको छन्। इजिकेलमा लेखिएका यी चित्रमय दर्शनहरू कुनै न कुनै रूपमा प्रकाशको पुस्तकभरि नै पाइन्छ। उनको यस पुस्तक इजकिएल अगमवक्ताले विशेष रूपले जोड दिएर बताएको कुरा हो, पापको निम्ति पाप गर्ने व्यक्ति नै जिम्मेवारी हुने कुरो, साथसाथै पापबाट फर्केर असल कामतिर लाग्ने मानिसको निम्ति हुने पूर्ण आशालाई पनि इजिकेलले स्पष्ट गरी बताएको कुरा हामी देख्दछौँ। र इजिकेलको बारेमा मैले यो छोटो पृष्ठभूमि भने। आज हामीले उहाँद्वारा देखेको दर्शनको विषयमा इजकिएल 47:9 चाहिँ यसरी लेखेको छ, त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगिन्ती माछाहरू हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ भनेर बताउँदछ। अनि यो नदी चाहिँ के रहेछ त? र बाइबलमा हामी देख्दछौँ नदीको विषयमा उत्पत्तिको पुस्तक 2:8 अनि 10-14 पनि त्यो नदीको विषयमा हेर्नेछौँ। त्यो वास्तविक नदी चाहिँ को हुनुहुन्छ? वास्तविक नदी चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। जस्तै यहाँ भर्खरै हामीले हेऱ्यौँ कि त्यहाँ अनगिन्ती माछाहरू पनि हुनेछन् भनेको छ। प्रभु येशूले मछुवाहरूलाई बोलाउनु भयो र उहाँले भन्नुभयो, अब तिमीहरू मछुवा हुने छैनौ, मान्छेको जालहारी हुनेछौ भन्नुभएको छ। र त्यहाँ थुप्रै जीवित प्राणीहरू बस्नेछन् भन्नुभएको छ। अनि त्यो पानी बग्ने ठाउँ जहाँ जेसुकै पनि बाँच्नेछ भनेर भनेको छ। जब जुनसुकैको जीवनमा पनि जब जसले येशू ख्रीष्टलाई विश्वास गर्दछन् तिनीहरूको जीवनमा सबै कुरा बाँच्नेछ, आशा आउँदछ, मरेको कुरा छन् भने पनि त्यहाँ जीवित हुनेछन् भनेर बाइबलले बताउँदछ। म यो नदीको विषयमा अलिकति कुरा बताउँछु। उत्पत्ति 2:8 यसरी लेखेको छ, परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो भनेर बताउँदछ। यो चाहिँ सबै कुरा परमेश्वरले बनाउनु भएपछि अदनमा एउटा बगैँचा बनाउनु भयो, त्यो अदनको बगैँचामा मान्छेलाई राख्नुभयो र त्यहाँ 10 पददेखि 14 पदमा चाहिँ यसरी लेखेको छ, बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्किएको थियो र त्यहाँबाट छुट्टिएर त्यो चारवटा शाखा बनेको थियो। पहिलो नदीको नाउँ पीशोन हो। यो नदी त्यही हो जुन हबिलाको समस्त मुलुकमा बग्छ, जहाँ सुन पाइन्छ। त्यस देशको सुन असल हुन्छ। त्यहाँ खोटो र आनिक्सहरू छन्। दोस्रो नदीको नाउँ गीहोन हो। कुशको समस्त देशमा बग्ने नदी यही हो। तेस्रो नदीको नाउँ टाइग्रिस हो। यो असुरको पूर्वतिर बग्छ र चौथो नदी चाहिँ युफ्रेटिस हो भनेर बताउँदछ। अब यहाँ अदनबाट एउटा नदी निस्केर चारवटा शाखा भएको कुरा हामीले देख्दछौँ। हेर्नुहोस् है, परमेश्वरले अदनको बगैँचा बनाउनु भयो अनि त्यो बगैँचामा मानिसलाई राखिदिनु भयो। त्यहाँबाट निस्केको नदीबाट चारवटा शाखा भयो। अनि त्यो नदीहरू कुन कुन भन्दाखेरि हामीले धेरै हेरौँ। यो नदी चाहिँ पहिलो नदी पीशोन भनेर लेखेको छ। अब यो पिसोनको अर्थ के हो भन्दाखेरि वृद्धि हुनु। अदनको बगैँचामा चाहिँ वृद्धि हुने कुरा यहाँ बताउँदछ। तपाईँको जीवन जब परमेश्वरमा विश्वास गर्नुहुन्छ तब तपाईँको जीवन वृद्धि हुन्छ कि हुँदैन? वृद्धि भन्नाले बढ्ने काम, बढ्ती, बढोत्तरी पनि भन्छ, उन्नति पनि भन्छ। कुनै वस्तुको दरभाव आदिले बढ्ने काम हुन्छ, कुनै व्यक्तिको दर्जा बढेको हुन्छ, तलब बढेको हुन्छ, ब्याज बढेको हुन्छ, लाभ हुन्छ, नाफा हुन्छ, सन्तान जन्मने वा सन्तति बढ्ने काम हुन्छ, सन्तान जन्माउँदा लाग्ने आशोच र सुत्केरी आदि पनि बताएर नेपाली शब्द सागरले बताउँदछ। अनि यो तपाईँको जीवनमा छ कि छैन? अदनको बगैँचाबाट बग्ने नदीबाट चारवटा शाखा भयो। अनि त्यो चारवटा शाखा मध्ये पहिलो नदी चाहिँ जो पीशोन हो, त्यो पीशोन भनेको चाहिँ वृद्धि हुनु। जब त्यो नदी तपाईँको जीवनमा आउँदछ, तपाईँको जीवन आत्मिकी रूपमा, भौतिकी रूपमा, सबै क्षेत्रमा बढ्नुपर्छ प्रिय हो। अनि यही कुरा चाहिँ पिसोनको अर्थ त्यो हो। अनि त्यहाँ के भनेको छ? त्यहाँबाट छुटिएको त्यो नदीमा, यो पिसोनमा चाहिँ के छ? हबिलादेखि बगेको हुन्छ, जहाँ सुन पाइन्छ। तपाईँको जीवनमा सुन जस्तै बहुमूल्य कुराहरू पाउनु पर्दछ, आनिक्सहरू पाउनु पर्छ। अनि त्यो आशिष चाहिँ तपाईँको जीवनमा भएको परमेश्वर चाहनुहुन्छ। यसरी पहिलो नदीले त्यो जब के अरे त्यसको अर्थ बताउँछ भने दोस्रो नदी के हेरौँ हामीले, गीहोन भन्दछ। गिहोनको अर्थ चाहिँ जीवनले भरिपूर्ण हुनु। हेर्नुहोस् है यहाँ, प्रशस्तताको जीवनले भरिपूर्ण हुनु, उम्लिनु, एकदमै खुसी आनन्दले भरिपूर्ण। अनि हाम्रो जीवनमा त्यो जीवन छ कि छैन, उम्लिने जीवन? प्रभु येशूले पनि भन्नुभयो होइन, म प्रशस्त जीवन दिन आएको हुँ भनेर। यहाँ प्रशस्त भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि यो गीहोन जसको अर्थ जीवन प्रशस्त हुनु, उम्लिनु, एकदमै आनन्द हुनु, जहाँ चाहिँ प्रशंसा गरेको, प्रशंसित, प्रशंसा गर्न लायक, प्रशंसनीय, सबैको असल उत्तम कुरामा बढ्नु, सबैमा ठुलो विश्वास विस्तृत हुनु, धेरै अनि ज्यादा औधी अधिक मनज्ञ अनि धेरै मात्रामा, धेरै सङ्ख्यामा पर्याप्त हुने गरी, पर्याप्त मात्रामा, अथवा हामीले साधारण भाषामा बोल्दा छ्यास छ्यास्ती भन्छौँ नि त, प्रशस्त हुनु। हाम्रो जीवनमा जब प्रभु येशूलाई विश्वास गर्छौँ त्यो जीवन चाहिँ प्रशस्त एउटा गीहोन हुनुपर्दछ, प्रशस्तताको जीवनले भर्नुपर्छ। प्रभु येशूले यूहन्ना 10:10 के भन्नुभयो? चोर त चोर्न, मार्न र नष्ट पार्न आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा भन्ने हेतुले आएँ भनेर प्रभु येशूले भन्नुभयो। अनि आज जब तपाईँको जीवनमा यो नदी बग्दछ भनेदेखि तपाईँको जीवनमा प्रशस्तको जीवन, प्रशस्तताको जीवन, छ्यासछ्यास्तीको जीवन अनि धेरै मात्राको जीवन प्रिय हो तपाईँको जीवनमा हुँदछ। यो चाहिँ कसरी? त्यो नदी बगिसकेपछिको कुरा हो। त्यो नदीमा जीवन छ। हामी तेस्रो नदीको नाम हो टाइग्रेस भनेर लेखेको छ यहाँ। अनि यो टाइग्रेस जसको अर्थ चाहिँ छिट्टो, तुरुन्त तुरुन्तै हुने अनि ढिलो सुस्तो हुँदैन। त्यो नदी बगेको ठाउँमा चाहिँ कुनै पनि कुरा फलफुलहरू तुरन्त तुरन्त फल्ने हुन्छ। जस्तै अहिले हामीले कुनै पनि फल फल्न टाइम लाग्छ हैन, धान रोप्यो भने 6-7 महिना लाग्छ। अनि अरू फलफुल पनि अब कुनै एभोकाडोको बोट अथवा कुनै सुन्तलाको बोट, कुनै पनि फल रोप्दाखेरि त्यो महिना कति महिना लाग्छ। तर यो टाइग्रिस नदी बगेको समयमा चाहिँ एकै दिनमा फल्थ्यो अरे के त्यो फलहरू। अहिले त त्यो फल्दैन। कसरी? जब मानिसले उल्लङ्घन गरेर पाप गर्यो, त्यसपछि त्यो सबै कुरा भताभुङ्ग भयो, परमेश्वरको महिमा त्यहाँबाट गयो। त्यसै कारणले यो हामीलाई टाइम लाग्ने। अनि मान्छेहरूको बल तागतले जस्तै केरा भर्खर काट्छ अनि के के कुराहरू हालेर केमिकल हालेर पकाउँछ, पकाउन त, तर मिठो त्यति हुँदैन, स्वास्थ्यवर्धक हुँदैन। जुनसुकै फलमा पनि त्यो लिची पाकिसकेपछि राम्रो रातो कलरमा आउँदो रहेछ नि। अनि अहिले त्यो लिची के गर्छन् भन्दाखेरि लिची टिपेर ल्याए काँचै हरियो हरियो, त्यसपछि रातो खालको रङ स्प्रे रङ किनेर ल्याए, त्यसपछि झुन्ड्याउँदै सट सट रातो रङ लगाए। यस्तो उपद्र काम गरिरहेछन्। पापले गर्दाखेरि मानिसहरू छिटै धनी हुन खोज्छन्, तर त्यस्तो थिएन। यो टाइग्रिस नदी बगेको ठाउँमा चाहिँ तुरुन्त तुरुन्तै त्यही दिन फल फल्थ्यो। त्यसै कारणले त्यो ठाउँमा अदनको बगैँचामा प्रशस्त मात्रामा मान्छेले दुःख कष्ट गर्नै पर्दैन थियो, त्यस्तो महिमित ठाउँ थियो। अनि त्यहाँबाट त्यो टाइग्रिस नदी बग्थ्यो भनिन्छ। अनि त्यति बेला मानिसहरूलाई कति आनन्द, परमेश्वरको त्यो महिमाले गर्दाखेरि त्यहाँ एकदमै आनन्द, राम्रो, रमणीय थियो। अनि जुनसुकै कुरा पनि तुरुन्त तुरुन्त हुन्थ्यो। अनि तीव्र गतिमा शीघ्रता साथ चटाचट खटाखट हुन्थ्यो। अनि यो टाइग्रिस नदी बग्नेको ठाउँमा त्यस्तो हुन्थ्यो। अनि आज प्रभु येशूमा जब हामी विश्वास गर्दछौँ, हाम्रो जीवनमा त्यो नदी बगिसकेपछि जुनसुकै काम पनि, जस्तै प्रार्थना गर्छौँ, प्रभुले त्यो काम गर्नुहुन्छ, तुरुन्तै भइरहेछ नि। अनि तपाईँको जीवनमा अनि त्यो फल पनि हुन्छ, छिटै काम गर्ने हुन्छ। हो, यही कुरा चाहिँ यो नदी तपाईँको जीवनमा बग्नु पर्दछ। यो चाहिँ बगैँचा भन्छ नि, अदनको बगैँचा। अनि तपाईँ पनि बगैँचामा हुँदाखेरि रमाइलो हुन्छ नि। कुनै कुनै हामी देख्दछौँ कति राम्रो फुलहरू रोपेको हुन्छ। अनि मलाई पनि बगैँचा मनपर्छ, तपाईँहरूलाई पनि बगैँचा मनपर्छ। अदनको बगैँचा त्यस्तो थियो। अनि यहाँ चौथो नदी चाहिँ युफ्रेटिस नदी भन्दछ र हामीले नक्साहरूमा पनि देख्छौँ। र युफ्रेटिस नदी यो काबुल अफगानिस्तान हुँदै बगेको पनि हामी देख्दछौँ। अनि यो नदी जसको अर्थ हुन्छ, नदीको अर्थ, युफ्रेटिस नदीको अर्थ चाहिँ फलदायी हुन्छ। प्रभु येशूले भन्नुभयो, यूहन्ना 15:1-8 म पढेर सुनाउँछु। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिबल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ भनेर प्रभु येशूले भन्नुभयो। आज तपाईँको जीवनमा यो युफ्रेटिस नदी बग्नुपर्छ। जब तपाईँको जीवनमा बग्दछ त्यो बगैँचामा, अनि त्यसपछि तपाईँ फलवन्त हुनुहुनेछ। फल के हो? गलाती 5:22 र 23 भन्दछ, पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। हेर्नुहोस् है, यही कुरा फल परमेश्वरले तपाईँको जीवनमा चाहनुहुन्छ। परमेश्वर पिताले यही फल फलेको बगैँचा चाहनुहुन्छ तपाईँको जीवनमा। यसरी अदनको बगैँचाबाट निस्केको नदी बगैँचा भिजाउनुको साथै यस्ता अद्भुत कामहरू गर्दथ्यो भनेदेखि आज तपाईँको जीवनमा येशू ख्रीष्ट नै जीवनको नदी हुनुहुन्छ। उहाँ तपाईँको बगैँचामा आएर बगेर तपाईँको जीवनमा यो आशिषहरू प्रशस्त गर्न चाहनुहुन्छ, जीवन दिन चाहनुहुन्छ। यही कुरा चाहिँ अगमवक्ता इजकिएलले देख्दछ। इजकिएल 47:1 देखि 12 सम्म म सर्र पढिदिन्छु, सुन्नुहोस् ध्यान दिएर। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्किएको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्किएको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठोसम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौरन नसक्ने गहिरो भएको थियो। वार पार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनले मलाई सोधे, ए मानिसको छोरो, के त यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब त्यहाँ आइपुगे तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ, जहाँ त्यो खारा समुद्र बस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यहाँका पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। त्यहाँ अनगिन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीमा ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। त्यसका किनार किनार जालहारीहरू उभिनेछन्। एन गदीदेखि एन एक्लैसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसार दलदलले ठाउँहरूमा पानी त ताजा हुने छैनन्, तर ती नुनिलो नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलहरूका रुखहरू उम्रिनेछन्। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फल कहिले विशेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछन्। हेर्नुहोस् है, त्यो नदी बगिसकेपछि, येशू ख्रीष्ट तपाईँको जीवनमा बगिसकेपछि तपाईँको जीवन आरोग्य हुन्छ, तपाईँको जीवन फलवन्त हुन्छ, तपाईँ जहाँ जानुहुन्छ आशिषित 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 हुनेछ। अनि त्यो पात कहिले पनि ओइलाउँदैन भनेको छ। अनि त्यो पात चाहिँ आरोग्यको निम्ति हुन्छ। ख्रीष्ट येशूमा यसरी जीवन पाउँछ। यो इजिकेलले देखेको दर्शन हो प्रिय हो। अनि त्यही दर्शनलाई हामीले प्रकाशको पुस्तकमा पनि देख्छौँ। अनि प्रभु येशू यूहन्नाको पुस्तकमा हामी देख्छौँ, जीवनको नदी प्रभु येशू भनेर लेखेको छ।
जीवनको नदी हाम्रो प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। यूहन्ना 7:37 खले के भनेको छ भन्दाखेरि येशूले उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगिहिँड्छ भनेर लेखेको छ। हेर्नुहोस् है, प्रभु येशू नै जीवनको नदी हुनुहुन्छ। जसले प्रभु येशूलाई विश्वास गर्दछ, जसले प्रभु येशूमा आफ्नो तन मन सबै कुरा दिन्छ, जसले पुकार गर्दछ, अनि त्यो धर्मशास्त्रले भनेको जस्तै यहाँ कुरा पुग्दछ र ख्रीष्ट येशूमा विश्वास गर्नेबाट यो नदीहरू, यो खोलाहरू बग्नेछ। आज तपाईँको जीवनमा त्यो खोला बगाउन चाहनुहुन्छ भनेदेखि त्यो खोलाले अरूलाई फाइदा गर्छ प्रिय हो। अनि त्यो फाइदाको कुरा बगाउन चाहनुहुन्छ भनेदेखि येशू प्रभुमा तपाईँ विश्वास गर्न सक्नुहुन्छ। एकजना दिदीले मलाई अस्ति भन्दै हुनुहुन्थ्यो, मैले अरूमा त देखेन, तर क्रिस्चियनहरूमा चाहिँ एउटा कम्प्यासन भएको देखेँ, जसले दया गर्छन्। अनि मैले भने यो चाहिँ हामी आफैबाट होइन, हामी पनि एकचोटि स्वार्थी थियौँ, तर त्यो नदी येशू ख्रीष्ट जब हामीमा आउनुहुन्छ, त्यो बगिसकेपछि तपाईँ र मेरो जीवनमा त्यो काम हुन्छ भनेर बताउँदछ। आज यही नदीको विषयमा अन्तिममा म यो वचनको अन्तमा हरेक जसले प्रभुलाई विश्वास गरेर अन्तिम घडीसम्म उहाँसँग स्थिर रहन्छन् भने तिनीहरूका लागि प्रकाशको 22:1-5 लेखिएको कुरा पुरा हुन्छ। सुन्नुहोस् है यहाँ। हुन त यो उत्पत्ति, इजकिएल र प्रकाशको पुस्तकमा जुन कुरा देखाउनु भएको छ अनि यो निश्चयताको लागि देखाउनु भएको छ, यो कुरा हुने नै छ, तपाईँको जीवनमा भइ पनि राखेको छ। यदि कतिको जीवनमा भएको छ भने तपाईँ घुँडा टेकेर पश्चाताप गर्नुहोस्। अनि हुनु पर्दछ हाम्रो जीवनमा। यो नदी बग्छ कि बग्दैन? तपाईँको यो बगैँचा भन्छ नि त, आज ख्रीष्ट येशू बगैँचाको मालिक हुनुहुन्छ नि, अनि त्यो नदी हुनुहुन्छ नि, त्यो नदी तपाईँको जीवनमा बग्नुपर्छ। आज आफ्नै निम्ति जिउनुहुन्छ भने त त्यसमा मेरो भन्नु केही पनि छैन, तर ख्रीष्टको निम्ति जिउनुहुन्छ भनेदेखि चाहिँ त्यो नदी तपाईँको जीवनमा बग्छ बग्छ, होइन? त्यो महिमा तपाईँको जीवनमा हुन्छ हुन्छ। प्रकाशको 22:1-5 यसरी म पढेर सुनाउँछु। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। चहकिलो, पारदर्शी जस्तै, एकदमै निखुर भन्छौँ हामी। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। हामीले सुरुमै हेऱ्यौँ, जुन नदी चाहिँ बगिसकेपछि छिट्टो छिट्टो फल फल्ने, त्यस्तै कुरा यहाँ बताउँछ। अनि फलहरू दिन्थ्यो र त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिल्यै सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनेछ र तिनीहरूले सदा सर्वदाई राज्य गर्नेछन्। उत्पत्तिमा नै यो कुरा भइसकेको थियो, तर मानिसलाई शैतानले छल गरेर मानिसलाई पापमा फसायो। त्यो पापपछि के भयो त? उनीहरू पापमा फसिसकेपछि परमेश्वरले दिनुभएको प्रकाश, महिमा उनीहरूको जीवनबाट हट्यो अनि उनीहरू आफै नाङ्गै छौँ भनेर उनीहरू परमेश्वरबाट भाग्न थाल्यो। अनि त्यही पाप गरिसकेपछि हामीलाई थाहा छ, इजरायलीहरूले पनि पाप गरेकै कारणले बेबिलोनले कैद गरेर लग्यो। त्यति बेला इजकिएल पनि लग्यो। इजकिएल पनि लगिसकेपछि परमेश्वरले फेरि इजकिएललाई यो दर्शन दिनुभयो र इजकिएलको पुस्तकमा पनि त्यो नदीबाट बगेको कुरा, त्यो मन्दिरबाट त्यो नदी बगेको कुरा हामी देख्दछौँ।
र यहाँ अन्तिममा प्रकाशको पुस्तकमा चाहिँ के त, परमेश्वरले फेरि त्यो उत्पत्तिको पुस्तकमा देखाएको कुरा, परमेश्वर र मानिसको सङ्गतिको कुरा, परमेश्वरले मानिसलाई यो महिमाको रूपमा बनाउनु भएको कुरा अन्तिममा आएर प्रकाशमा समाप्त हुन्छ। र त्यो चाहिँ त्यति बेला हामी जतिजनाले प्रभु येशूमा विश्वास गरेका छौँ, हामी सबैजना प्रभुसँगै हुनेछौँ अनि त्यो नदी बग्नेछ, थुमा नै हाम्रो प्रकाश हुनेछ भनेर यहाँ लेखेको छ। अनि यो कुरा चाहिँ अन्तिममा हुनेछ। र अहिले चाहिँ तपाईँको जीवनमा यो कुरा अहिले पनि हुन्छ यदि ख्रीष्टमा विश्वास गर्नुभएको छ भने। यहाँ चाहिँ भविष्यको कुरा बताएको छ, त्यो त्यस्तो हुनेछ, हामी त्यसमा जानेछौँ र हुनेछौँ हामी। अनि यो कुरा प्रिय हो, याद गर्नुहोस्। कति तपाईँले बुझ्नु भएन होला, तर ध्यान दिएर प्रभुसँग प्रकाश माग्नुहोस्, यो के हो प्रभु भनेर, अनि प्रभुले तपाईँलाई प्रकाश दिनुहुनेछ। आज तपाईँ यो महिमित कुरामा सहभागी हुन तयार हुनुहुन्छ भनेदेखि प्रभु येशूलाई आफ्नो जीवनमा निम्त्याउनुहोस्। प्रभु मसँग आउनुहोस् भन्नुहोस्, आफ्नो पाप मानिलिनुहोस्, विश्वास गर्नुहोस् र यही नदी तपाईँको जीवनबाट बगाउनुहोस्। अनि त्यो नदीहरू बगिसकेपछि के हुन्छ? तपाईँको जीवनमा वृद्धि हुने काम हुन्छ, जीवनले भरिपूर्ण हुने काम हुन्छ, तुरुन्त तुरुन्तै हुने काम हुन्छ अनि फलदायी हुन्छ। यो हो क्रिस्चियन जीवन। यही कुरा तपाईँको जीवनमा परमेश्वरले चाहनुहुन्छ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। नबुझेको कुरा चाहिँ प्रभुसँग माग्नुहोस् प्रकाश, अनि अझै यसबाट गहिरो जान सक्नुहुन्छ। मैले तपाईँहरूलाई छोटो रूप मात्रै यो प्रकाश दिएको। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, आजको वचनबाट हामीलाई जुन कुरा देखाउनु भयो त्यसको लागि धन्यवाद। जतिले यो वचन सुनेका छन् उहाँहरूलाई तपाईँले आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। उहाँहरूमाथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस्। उहाँहरूमाथि आफ्नो चेहरा प्रकाश गर्नुहोस्, शान्ति दिनुहोस्। आँखाले नदेखेको, कानले नसुनेको र मानिसको मनमा नपसेको कुरा तपाईँको छोराछोरीलाई दिनुहोस् म बिन्ती गर्छु। धन्यवाद प्रभु, येशूको पवित्र र उच्च नाममा माग्छु, आमेन। सबैलाई जय मसीह। प्रभुले आशिष दिउन्।